दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्षक खबरहरू। नेपालमा विगत 24 घण्टामा थप 246 जनामा कोरोना भाइरस संक्रमण, मृत्यु हुनेको संख्या 57 पुग्यो। नेकपा अध्यक्ष ओली र दाहालबीच 3 घण्टा छलफल, निर्णय भने शून्य। कोरोना भाइरसका कारण विदेशमा बस्ने 189 नेपालीको मृत्यु। प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा उदयपुरमा दर्जन बढी घाइते। सभामुख सापकोटा सहित सचिवालयका सबैको कोरोना परीक्षण। कोरोना भाइरसका कारण भारतमा एक मन्त्रीको निधन। र एफए कपको उपाधि आर्सनललाई। अब पूरा खबर। पछिल्लो 24 घण्टामा नेपालमा थप 246 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। यस्तै काठमाडौँ उपत्यकामा 31 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 22, ललितपुरमा 8 र भक्तपुरमा 1 जना भेटिएका हुन्। मन्त्रालयले संक्रमितको ठेगाना खुलाएको छैन। आज थपिएका सहित नेपालमा संक्रमितको संख्या 20,332 जना पुगेको छ। हालसम्म नेपालमा 57 जना कोरोना संक्रमितको मृत्यु भएको जानकारी मन्त्रालयले दिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार करिब 3 घण्टा लामो छलफल भएको छ। साउन 13 गते ओलीले एकपक्षीय रूपमा बैठक स्थगन र प्रचण्डले आफ्नो अध्यक्षतामा बहुमत सदस्यहरू राखेर स्थायी कमिटी बैठक गरेको 6 दिनपछि दुई अध्यक्ष बीच भेटवार्ता भएको थियो। वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ समेत सहभागी बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीले एकतर्फी रूपमा स्थगन गरेको स्थायी कमिटी बैठक पुनः सञ्चालन गर्ने सहमति भने बन्न सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तामा दुवै अध्यक्ष आफ्ना अडानमा कायमै रहेकाले ठोस सहमति नभएको स्रोतले जनाएको छ। नेताहरूले पुनः सोमबार छलफल बस्ने गरी बैठक सकेका छन्। उदयपुरको बेलका नगरपालिकामा भ्रष्टाचार भएको भनी छानबिन माग गर्दै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा दुवै पक्षका गरी 10 जना भन्दा बढी घाइते भएका छन्। नगरपालिकामा भएको भ्रष्टाचारको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्दै आइतबार नगरपालिकाको कार्यालय रहेको रामपुरमा नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र राप्रपा कार्यकर्ताले प्रदर्शन गरेका थिए। प्रदर्शनकारीलाई नगरपालिकातर्फ जान रोक्न क्रममा प्रहरीसँग झडप भएको थियो। इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी निरीक्षक नवीन कुमार सिंहका अनुसार प्रहरी जवान राजकुमार बुढाथोकी घाइते भएका छन्। प्रदर्शनकारी 10 जना भन्दा धेरै घाइते भएका छन्। घाइतेहरूको इलाका स्वास्थ्य चौकी रामपुरमा उपचार भइरहेको बताइएको छ। केही दिनअघि नगरपालिकाकी उपमेयर राजकुमारी चौधरीले नगर प्रमुख दुर्गा कुमार थापाकै मिलेमतोमा भ्रष्टाचार भएको भन्दै राजीनामा घोषणा गरेकी थिइन्। पछि नेकपाका बैठकले राजीनामा फिर्ता लिन निर्देशन दिएपछि उपमेयरले आफूबाट गल्ती भएको भन्दै आत्मालोचना गरेकी थिइन्। तर नेपाली कंग्रेस, जनता समाजवादी पार्टी, राप्रपा लगायतले भ्रष्टाचार छानबिनको माग राख्दै आन्दोलन गर्दै आएको छ। विपक्षी दल सडकमा आएपछि नेकपाले पनि मेयरको पक्षमा कार्यकर्ता सडकमा उतारेको छ। दुवै पक्ष प्रदर्शनमा उत्रिएकाले झडप हुने सम्भावना रहेको भन्दै जिल्ला सदरमुकाम गाईघाटबाट ठूलो संख्यामा प्रहरी खटाइएको बताइएको छ। सभामुख अग्निप्रसाद सापकोटा सहित उहाँको स्वकीय सचिवालय र सुरक्षामा खटिएका सुरक्षाकर्मी सबैको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। सभामुख सापकोटाको स्कटिङमा रहेको सवारी साधनमा खटिएका एक सुरक्षाकर्मीमा कोरोना पोजिटिभ देखिएपछि स्वास्थ्य प्रोटोकल अनुसार शुक्रबार सभामुख सापकोटा सहित स्वकीय सचिवालयका कर्मचारी र सुरक्षाकर्मीको स्वाब सङ्कलन गरी PCR विधिबाट परीक्षण गरिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट शनिबार राति अबेर प्राप्त रिपोर्ट सबैको नेगेटिभ आएको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिएका छन्।
विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट बितेका 7 दिनमा विदेशमा 28 नेपालीको मृत्यु भएको छ। भारतमा 25, साउदी अरेबियामा 2 र दक्षिण अफ्रिकामा 1 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण विदेशमा 189 नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली संघले जनाएको छ। विश्वका 38 देशमा रहेका नेपाली कोरोना भाइरसको शिकार भएको र सबैभन्दा बढी भारतको महाराष्ट्रमा रहेका नेपाली रहेको बताउँदै संघले लन्डनबाट आइतबार बिहान जारी गरेको प्रेस विज्ञप्तिमा लक्जमबर्गमा पारिवारिक जमघटमा भेला भएका 35 नेपाली एकैपटक संक्रमित भएको उल्लेख गरिएको छ। यसैबीच संघले हालसम्म कोभिड-19 का कारण विदेशमा अलपत्र 37,424 जनालाई सम्बन्धित देश स्थित नेपाली दूतावास र कूटनीतिक नियोग लगायत अन्य स्थानीय निकायसँगको समन्वयमा स्वदेश फर्काइसकेको बताएको छ। अलपत्र परेकालाई नेपाल फर्काउन 54 उडानको व्यवस्था मिलाएको पनि संघले जनाएको छ। उपत्यकामा 2 जना ट्राफिक प्रहरीमा कोरोना संक्रमण पुष्टि भएसँगै महानगरीय ट्राफिक प्रहरी महाशाखा बग्गीखाना सिल गरिएको छ। महाशाखामा आउने सेवाग्राहीलाई समेत बग्गीखाना प्रवेशमा पूर्ण रोक लगाइएको हो। महाशाखाका प्रमुख एसएसपी भीम ढकालले भने PCR परीक्षणको रिपोर्ट आएपछि मात्रै सेवा सुचारू गर्नेछौँ। महाशाखाका प्रमुख एसएसपी ढकालसहित 375 जनालाई क्वारेन्टिनमा राखिएको छ। एसएसपी ढकालले भने म समेत 375 जना ब्यारेकमै छौँ। महाशाखा पूर्ण रूपमा सिल छ। संक्रमितहरूलाई भने अस्पताल पठाइसकेको एसएसपी ढकालले बताए। महाशाखा मातहत ट्राफिक प्रहरीको जनशक्ति 1545 जना रहेको बताइएको छ। शुल्क लिएर कोभिड-19 RDT PCR परीक्षण गर्ने अनुमति पाएको एक निजी प्रयोगशालाले कोरोना परीक्षणको शुल्क घटाएको छ। सरकारले तोकेको शुल्कभन्दा 1000 कममा कोरोना परीक्षण गर्दै आएको सो प्रयोगशालाले अनुमति पाएको एक साता नबित्दै परीक्षण शुल्क प्रति स्वाब रु 500 ले घटाएको हो। विध म्यानेजमेन्ट प्रणालीद्वारा सञ्चालित कोभिड ल्याबको कोरोना परीक्षण शुल्क रु 4500बाट घटाएर रु 4000 कायम गरिएको जनाएको छ। प्रारम्भिक परीक्षणको नतिजा अनुसार रु 4000मै कोरोना परीक्षण गरी खर्च व्यवस्थापन गर्न सकिने देखिएपछि शुल्क घटाइएको प्रयोगशालाका प्रमुख बीके भण्डारीले जानकारी दिए। सोमबारदेखि घटाइएको शुल्कमा कोरोना परीक्षण गरिने उनले बताएका छन्। सरकारले केही सरकारी तथा निजी प्रयोगशालालाई रु 5500 शुल्क लिएर कोरोना परीक्षणको अनुमति दिइएको छ। विपदको समयमा सकिन्छ भने सस्तो मूल्यमा नै परीक्षण गरौं भन्ने सोचका साथ काम गरेका हौं, प्रयोगशाला प्रमुख भण्डारीले भने। कोभिड-19 को परीक्षणका लागि जनतालाई छिटो छरितो एवं सर्वसुलभ सेवा उपलब्ध गराउने सरकारको प्रयासमा आफ्नो तर्फबाट यथासम्भव सहकार्य गर्ने र सहयोग पुर्याउने उद्देश्य रहेको विधि म्यानेजमेन्टद्वारा आज जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले गत मंगलबार सो प्रयोगशालालाई शुल्क लिएर कोरोना परीक्षण गर्न अनुमति दिएको थियो। प्रयोगशालाबाट दैनिक 4200 बढी नमुना परीक्षण गर्न सकिने प्रमुख भण्डारीले जानकारी दिए। सरकारबाट अनुमति पाएसँगै उक्त प्रयोगशालाले बिहिबारदेखि औपचारिक रूपमा RDT PCR परीक्षण सुरु गरेको थियो। ललितपुरको कुपन्डोलमा रहेको सो प्रयोगशालामा 5 थान PCR machine र 5 थान अटोमेटिक RNA extraction machine जडान गरिएको छ। प्रयोगशालाले यसअघि 5 घण्टामा दिँदै आएको रिपोर्ट अब 4 घण्टामा दिने तयारी गरेको छ। प्रयोगशालाले सरकारले दिएको नमुना तथा स्वेच्छाले परीक्षण गर्न आउने व्यक्तिको कोरोना परीक्षण गर्दै आएको छ। देशव्यापी रूपमा कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले परीक्षणको दायरा र संख्यालाई दिन प्रतिदिन बढाउँदै लगेको छ। बन्दाबन्दी अन्त्य भएपछि मुलुकभर कोरोना संक्रमणको जोखिम झन बढेको छ। यसले गर्दा कोरोना परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने आवश्यकता बढेर गएको जनस्वास्थ्य विज्ञहरूले बताउँदै आएका छन्। अब एउटा विदेशको प्रसङ्ग। कोरोना भाइरसको संक्रमणका कारण भारतको उत्तर प्रदेशका एक मन्त्रीको निधन भएको छ। संक्रमणका कारण उत्तर प्रदेश प्राविधिक शिक्षा मन्त्री कमला रानी वरुणको निधन भएको बीबीसी हिन्दीले जनाएको छ। उनलाई गत जुलाई 18 तारिकमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि मन्त्री कमलालाई लखनऊ स्थित SGPGI अस्पतालमा भर्ना गरिएको थियो, तर उपचारकै क्रममा आइतबार बिहान उनको निधन भएको छ। अन्तमा खेल प्रसङ्ग। FA कपको उपाधि आर्सनलले जितेको छ। गैराती बेलम्बीमा भएको फाइनल खेलमा चेल्सीलाई 1-2 गोलले हराउँदै आर्सनलले उपाधि जितेको हो। आर्सनलका लागि दुवै गोल पेरिक एमरिक आबमेयाङले गरे। खेल सुरु भएको 5औं मिनेटमा चेल्सीका क्रिस्चियन पुलिसिचले गोल गरेका थिए, तर 28औं मिनेटमा आबमेयाङले गोल फर्काएपछि खेल बराबरीको स्थितिमा पुगेको थियो। दोस्रो हाफको 67औं मिनेटमा आबमेयाङले अर्को गोल फर्काएपछि आर्सनल विजयी बन्न पुग्यो। खेलको 73औं मिनेटमा म्याक्टिओ कोभाचिचले दुईवटा पहेँलो कार्ड पाएपछि चेल्सी 10 खेलाडीमा समेटिएको थियो। 14औं पटक एफए कपको उपाधि उचालेको आर्सनल सबैभन्दा धेरै पटकसम्म उपाधि जित्ने क्लब बनेको छ। यसअघि 2017मा पनि चेल्सीलाई 2-1 गोलको अन्तरले हराउँदै आर्सनलले एफए कप जितेको थियो। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।